यिनीहरू हो साथीहरू, हेर्नु त कराएको। यिनीहरू चाहिँ 4-3 महिनाको भयो यो बच्चाहरू चाहिँ। ल मेरो बदेल त भ्रमर पो हिँडेछ हेर। आबे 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 उता जानु तपाईँ।
थपाएन।
भ्रमर हिँडेको तिमीहरू जङ्गलमा जा। घाँस खान मन लाग्यो हो। यो पनि डराइ डराइ गर्नुपर्छ साथीहरू। यो बच्चाहरू हेर्नु न, यसको कति राम्रो छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. हजुरहरूलाई स्वागत छ फेरि पनि लाङटाङ बँदेल फार्ममा। साथीहरू, म चाहिँ फार्मकै अगाडि छु, हजुरहरूले देखि नै सक्नुभयो होइन। एकदम लामो समयपछि भिडियो बनाइरहेको छु साथीहरू है। यो भिडियोलाई मन पराइदिनु हुनेछ भन्ने एकदम आशा राखेको छु। अनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरू सामु उपस्थित भइसकेकी छु। यिनीहरूले कस्तो कराएको हेर्नु न यहाँ। अनि एकदम म चाहिँ हेटौँडा गएको थियो। हजुरहरूलाई मैले चाहिँ योभन्दा अघिल्लो भिडियो चाहिँ झन्डै 2 हप्ता 10-12 दिन अगाडि हालेको थिएँ त्यो भिडियो चाहिँ। म चाहिँ हेटौँडामा युवा सम्मेलनमा चाहिँ यस्तो म पनि गइदिएको है, नयाँ अनुभवहरू नयाँ कुराहरू सिक्नको लागि पनि हुन्छ भन्ने हिसाबले चाहिँ म त्यहाँ 2-4 दिनको बसाइ थियो मेरो चाहिँ। अनि फर्केर आइसके पछाडि चाहिँ मैले भिडियोहरू बनाइराख्न पाएको थिएन, त्यस्तै कारणवश है, आफ्नै पर्सनली कामहरूले गरेर। अनि आज चाहिँ हजुरहरू सामु फेरि भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने। अनि मेरो चाहिँ पाठापाठीहरूले यस्तो धेरै हल्ला गरिरहेको छ कि यिनीहरू चाहिँ है त, बोल्नुभन्दा पनि यिनीहरू एकदमै धेरै कराएर चाहिँ मलाई सताइरहेको छ साथीहरू। सर लाएर लाङटाङ बँदेल फार्ममा चाहिँ पाठापाठी बेच्नको लागि रेडी कति छ, अनि थपिएको सङ्ख्या कति छ, अनि कति बँदेलहरू बेचिसकेको छ, कति खोरहरू खाली पनि छ हामीसँग है, इत्यादि ताजा अपडेटहरू चाहिँ लाङटाङ बँदेल फार्मको ताजा अपडेटहरू चाहिँ म हजुरहरू सामु राख्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मेरो बाँकी कुराहरू चाहिँ म केही कुराहरू चाहिँ फेरि अन्तिममा पनि भन्नेछु है। अहिले चाहिँ एकदमै धेरै डिस्टर्ब गरिराख्यो मलाई यिनीहरूले, कराएर मलाई बोल्न दिएन। यिनीहरूलाई पहिलो प्राथमिकता चाहिँ यिनीहरूलाई नै दिन्छु म, किनभने यिनीहरूलाई सर लाएर देखाउँछु अनि फेरि हजुर सामु केही कुराहरू सेयर गर्नेछु है त। यिनीहरू हो साथीहरू, हेर्नु त कराएको। यिनीहरू चाहिँ 4-3 महिनाको भयो यो बच्चाहरू चाहिँ। यहाँ छ, यो चाहिँ थपिएको बच्चाहरू हो है साथीहरू। मैले चाहिँ योले बच्चा जन्मेको अपडेटहरू दिएको थिएन हजुरहरूलाई। यो यसको चाहिँ कतिवटा छ, 5वटा पाएको, एउटा मऱ्यो, 4वटा बच्चा छ योसँग अहिले। मैले उता छेकिराखेको छ, उता कुनामा सुतेको छ है। ए देखिसक्नु भयो हजुरहरूले त्यहाँ। यसको चाहिँ 4वटा बच्चा छ, यस्तै छ। ल यसको 4वटा बच्चा भयो होइन त। कान्छी आऊ यता आऊ आऊ। अनि हामीले कति बच्चाहरू चाहिँ यो सिजनको बच्चाहरू बेचेर भ्याइसक्यो साथीहरू। ए यिनीहरू पनि अब बेच्नको लागि रेडी बच्चा हो यो 3टा पनि। अनि यता छ, यो पनि थपिएको बच्चा हो। यो खोरको सबैभन्दा बुढी माउ साथीहरू। यसको कान छैन, देख्नु भएको छ हजुरहरूले। यसले हेर्न घाउ बनाएछ थुतुनोमा। यसको कान किन नभएको भन्नुहुन्छ होला। यसको चाहिँ बच्चामा अरूले खाइदिएको रे यसको कान चाहिँ, दुइटै कान छैन। अनि यसले चाहिँ बच्चा जन्मियो दुईटा मात्रै, 4वटा 5वटा 6वटासम्म जन्मिन्थ्यो, मजाले हुर्काउँथ्यो यसले। योपालि चाहिँ दुईटा मात्रै बच्चा जन्मियो, दुईटा पनि राम्रो छ तर है। यो चाहिँ खोरको सबैभन्दा बुढी माउ हो है साथीहरू। एकदम धेरै एज भइसक्यो यो चाहिँ। हामीले त योभन्दा अगाडि नै अब जन्मिँदैन होला, यो मर्छ होला भनेको, तर दुई बेत पायो है साथीहरू। योभन्दा अगाडि 4वटा 5वटा हुर्काएको यसले। ए अहिले चाहिँ दुईटा छ, तर राम्रो छ है, दुध खाइरहेको छ। अनि यता छ यो माउको पनि बच्चा छ। बच्चा जति सबै लुकाएछ साथीहरू। अब ढोका खोलेर भित्री जाऊँ है त। ए उता छ यसको चाहिँ बच्चाहरू। बच्चा लिन आयो भनेर एकदम धेरै उ गर्छ यिनीहरूले चाहिँ। यसको नि 4वटा बच्चा छ, मजाले हुर्काएर आएको छ 4वटा बच्चा। हेर्नु न यहाँ बच्चा लिन आयो भनेर पुरा कराउँदैछ। म यहाँ धेरै भित्र बस्नुहुन्न, डिस्टर्ब नगरौँ यिनीहरूलाई। यहाँ पनि छ यो हुर्किएको बच्चाहरू यतापट्टि खोरमा चाहिँ। भन है म यो ढोका लगाइहालौँ पहिला, जङ्गल जात हो यिनीहरूको भर हुन्न फेरि। यो चाहिँ रेडी बच्चाहरू बेच्नको लागि रेडी बच्चाहरू। एउटा चाहिँ अलिकति सानो छ, यो सानो चाहिँ पठाउँदैनौँ हामी, यो ठुल्ठुलो छानेर पठाउने हो। सानो त हुर्किँदै गर्छ फेरि, तर दाना चाहिँ मजाले खाइसकेको छ। यो बेच्नको लागि रेडी बच्चा हो। अनि यता हेरौँ, अस्ति भर्खर आमा छुट्टाएको, यहाँ पनि 5वटा छ साथीहरू। ए हो उता कुनामा छ है, 5वटा बच्चा छ। यता गएर बसेको थिएँ। ए यहाँ छ, यो जन्मिने माउ हो, यो अस्ति भर्खर बाली लागेको। ए अब यतातिर चाहिँ ठुलोहरू छ। ए ठुलोहरू सबै सुतिराखेको छ। यो भाले हो। ए यो पोथी माउ हो। उता यहाँ छ एउटा, उता उता छ एउटा है, यसरी बसिराखेको छ। उता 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 किन आएको छेउमा? यस्तै छ। यहाँ चाहिँ भाले छ साथीहरू। ए मस्त सुतिरहेको छ। यो खोरको सबैभन्दा बुढो भाले हो यो चाहिँ। हेर्नु न कसरी सुतेको, उता फर्केर सुते त मैले भिडियो कसरी गर्नु त, होइन? ल सुतिरहेको छ। यहाँ पनि छ। ए यो जन्मिने माउ हो, यिनीहरू चाहिँ सुतिराखेको छ। ए यहाँ छ, यो पनि सुतिराखेको छ है त साथीहरू। यो भाले हो यो। ए मजाले सुतिराखेको छ। गर्मीमा झिङ्गा साह्रो आउने नि, यसले दाना पनि खाएन छ। अति धेरै झिङ्गा आउने साथीहरू गर्मीले। ए मस्त सुतिरहेछ। फाइनली साथीहरू मैले चाहिँ माथि खोर लगभग तपाईँहरूलाई उता त्यो इस्कुसको झाङ छ नि त्यहाँदेखि देखाएको यता है, यति यता देखाएँ हजुरहरूलाई। अनि अब उता छेउतिर पनि अलिअलि छ, त्यहाँ देखाउँछु। त्यो इस्कुसको झाङभन्दा उतातिर चाहिँ देखाएको छैन, त्यहाँ देखाउँछु। अनि हाम्रो तल्लो फार्म पनि छ, हजुरहरूलाई थाहा नै छ है, डेली भिडियो हेर्नु, मेरो योभन्दा अघिल्लो भिडियोहरू हेर्नुभएको साथीहरूलाई त थाहा छ तल्लो खोर माथि खोर कहाँ कहाँ छ भन्ने कुरा होइन। मैले चाहिँ अघि यहाँदेखि देखाएको है, अब चाहिँ यतापट्टि देखाएको मैले इस्कुसको बोट यहाँ छ, यो खोरदेखि देखाएको। अब यता हेरौँ, यता यसको यी दुईवटा बच्चा छ। ए अनि यता हेरौँ, यता चाहिँ खोर खाली छ साथीहरू। ए यहाँ एउटा छ माउ छ, यहाँ चाहिँ बाल लगाएर राखेको माउ हो। अब यता हेरौँ, यहाँ छ, यो खोर खाली छ, यो चाहिँ खाली छ खोर। यहाँ दुईवटा बच्चाहरू छ, मजाले हुर्किराखेको छ है, दाना मजाले खाइसक्यो यिनीहरूले चाहिँ। अनि अर्को छ यहाँ एउटा, हामीले अब बिउको लागि भनेर हुर्काइरहेको यो भाले हो। यो चाहिँ हामीले भालेको लागि चाहिँ हामीले बाहिरबाटै ल्याउँछौँ, यहाँ हुर्काएको भाले चाहिँ लगाउँदैन, बाहिरबाट ल्याएको भाले हो। अनि यहाँ छ एउटा, यो चाहिँ साथीहरूसँग नमिलेर एक्लै राखेको, टोकेर जुतेर अरूले टोकेर एक्लै राखेको, राम्रोसँग हुर्किँदैछ यो, एक्लै खाछ एक्लै बसेको छ, मस्त छ। फाइनली साथीहरू माथिल्लो फार्म चाहिँ यस्तै छ हाम्रो। अब माथिल्लो फार्ममा चाहिँ के के छ त भन्ने कुराहरू ताजा अपडेट हजुरहरूलाई दिएँ। ल मैले सर ल्याएर हजुरहरूलाई माथिल्लो फार्म घुमाएँ साथीहरू। अब चाहिँ हामी तल जानुपर्छ है त। हेर्नु न अस्तितिर यस्तो मजाले आजभोलि त दिनौँ पानी आइरहेको छ साथीहरू हाम्रो नुवाकोटमा चाहिँ। अनि पानी आएपछि हेर्नु न सबै हरियो भएको, सबै पालुवाहरू घाँसहरू सबै है एकदम हराभरा भएको छ, हरियो भएर सबै घाँसहरू मजाले पलाइरहेको छ। यस्तै छ। लामो समयपछि भिडियो बनाएको साथीहरू, अलिकति बोल्न पनि अनकम्फर्टेबल भएछ मलाई चाहिँ, एकदम लामो समयपछि भिडियो बनाएर होला। अनि हजुरहरूले कतिको सम्झिनु भयो मलाई है, मैले चाहिँ एकदमै धेरै सम्झिरहेको थियो। अब भिडियो चाहिँ बनाएर हाल्नुपर्छ, अब यत्रो फ्यामिली जोडिसकेको छ, भिडियो चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ एकदम भइरहेको थियो। तर आफ्नै पर्सनल्ली कामहरूले गरेर मैले भिडियो बनाउनु सकेन, त्यसमा सरी पनि भन्न चाहन्छु मेरो डेली भ्युवर्सहरूलाई चाहिँ। हामी चाहिँ तल फार्ममा आइसक्यो, अब तल देखाउँछु ल हजुरहरूलाई। यहाँ छ दुईटा माउ, अनि ए खोर चाहिँ हाम्रो यत्तिको फरक छ है साथीहरू। यो खाना खाने ठाउँ भयो होइन, हेर्नु यहाँ खाना खाने ठाउँमा हजुरले दिशा गर्नुहुन्छ नि तललाई, ए उहाँहरूले दिशा गर्नुहुन्छ खाना खाने ठाउँमा। माथि आफू बस्ने ठाउँमा चाहिँ फोहोर गर्दैन, सफा हुन्छ, तल तल गर्ने हो। यहाँ चाहिँ पानी खाने ठाउँ छ, दुइटाले फोहोर गरेछ। अनि यहाँ छ अर्को माउ साथीहरू, ए उसको यहाँ पानी खाने ठाउँ यहाँ छ, यहाँ खाना खाने ठाउँ छ, यस्तो छ। अनि यहाँ छ अर्को महारानी सुतिराख्नु भएको छ। ए उठ उठ, उठेर जाऊ, उता जाऊ त, म तिम्रो भिडियो लिगौँ। ए यो चाहिँ जन्मिन माउ हो यो पनि साथीहरू। उठ्यो। यसको चाहिँ यहाँ खाना खाने ठाउँ बनाएकै छैन, पानी खाने ठाउँ चाहिँ छ। खाना त यतै पनि एकछिनमै खाइहाल्छ, सफा भएपछि त जहाँ पनि खाइहाल्छ साथीहरू। ए तर पनि बनाउनु चाहिँ पर्ने थियो, हामीले यहाँ नभ्याएर नबनाएको यत्तिकै छोड्या छोड्या छोडै भयो। तर बस्नलाई चाहिँ आनन्द छ है, फराक छ, लामो छ। यहाँ खाना पानी खाने ठाउँ छँदैछ। दाना त जताततै सफा छ, यति हो दिशा गर्ने यिनीहरूले, यति हो, हिलो गर्दैन। खाना त माथितिर फाल्दा पनि खाइहाल्छ। यस्तै छ साथीहरू। बनाउनु चाहिँ पर्ने थियो, अपुरो छोडेपछि अपुरो छोड्या छोडै हुन्छ। ए सुत्ने ठाउँ माथि उसको दिशा गरेछ यहाँ, पानी खान्छ यता, दाना खान्छ जहाँ तै, होइन त? ल उता जा। यस्तै छ। यो चाहिँ बच्चाको आमा। ए बच्चा जन्मेको छ, यसले चाहिँ चारवटा बच्चा छ साथीहरू। होइन उसको बच्चा लिन आयो भनेर क्लब क्लब गर्दैछ है। ए उठेको हेर्नु त यहाँ, उसको बच्चा लिन आयो भनेर। केही गर्दिनँ तिम्रो बच्चालाई म, ल मलाई केही नगर्नुहोस्। ल हेर्नु है साथीहरू, यसको बच्चा आमा यो। ए बच्चाहरू कति राम्रो छ हेर्नु न, कस्तो क्युट क्युट छ। बच्चा त सानोमा त जसको पनि राम्रो क्या, चाहे मान्छेको होस् चाहे पशुको होस् है। कसरी आउँछ अगाडि यो। जा तिम्रो बच्चालाई केही गर्दिनँ म, जा उता जा उता जा उता उता। यी डराउँदैन पो त, बच्चा भएन त डेन्जर हुन्छ नि यिनीहरू त साथीहरू। ए उसको बच्चालाई के गर्छ भनेर होइन त, उसको बच्चा लान्छ भनेर पुरा मलाई गर्दैछ नि है। ए बच्चाहरू आयो है, आयो यता आयो है, आयो। केही नगर केही नगर, म केही गर्दिनँ तिम्रो बच्चालाई। माथिको खोरको बच्चाहरू चाहिँ बेच्यो नि त, अनि त्यो भएर चाहिँ खोर खाली थियो माथि, अनि बच्चाको आमाले चाहिँ माथि लगेको। साथीहरू यस्तै छ लाङटाङ बँदेल फार्ममा चाहिँ अहिले बच्चाको माग चाहिँ एकदमै धेरै छ है। धेरै साथीहरूले अहिले फोन पनि गरिराख्नु भएको छ मलाई। बच्चाको माग चाहिँ एकदमै धेरै छ, हामीले माग अनुसार बच्चा दिन चाहिँ सकेको छैन, किनभने अब बनाएर बन्ने चिज होइन, होइन उनीहरूले दिने हो। मेरो चाहिँ हेर्नु यहाँ यस्तोमा यत्रो धेरै यो पिम्पल्स आएर यस्तो धेरै अप्ठ्यारो भइरहेछ मलाई, हजुरले पनि देखिराख्नु भएको छ होला। अनि यस्तै छ अब अहिलेको हालमा चाहिँ बच्चाको माग एकदम धेरै छ, अनि माग अनुसार बच्चा दिइराख्न सकेको छैन। अनि कति साथीहरूले अहिले फोन गरिराख्नु भएको छ, हामी पनि तपाईँको भिडियो हेरेर एकदम धेरै हामीलाई पनि रहर भयो, हामी पनि पाल्ने तयारीमा छ। अनि कसरी पाल्ने, कसरी खोरहरू कसरी संरचना गर्ने, अनि कस्तो छ बाधा चुनौतीहरू के के छ भनेर चाहिँ बँदेल पालन पोषण सम्बन्धी होइन बाधा अवरोधहरू के छ, यसमा काम गर्दै गर्दाखेरिको यसको चुनौतीहरू पनि होलान्, कस्तो छ के छ भनेर चाहिँ मलाई पर्सनल्ली फोनमा पनि एकदम धेरै फोन आइरहेको छ। धेरैजना साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको छ, मैले जानेको अनुभवहरू सेयर गरेको छु। अनि मैले पहिलो कुरा के भन्छु भने यदि हजुरहरू होइन आउने सम्भव छ, हाम्रो फार्मसम्म आउने टाइम छ भने चाहिँ अलिकति टाइम नभए तापनि नजिक छ भने यसो टाइम मिलाएर हजुरहरूलाई एकदम बँदेल पालन पोषण सम्बन्धी चाहिँ एकदम इन्ट्रेस्ट छ, हामीलाई पनि यो पेसा गर्छु भन्ने खालको छ भने चाहिँ अलिकति टाइम मिलाएर फार्मसम्मै आउनुहोला। फार्ममा आइसके पछाडि चाहिँ यहाँको बँदेल पाल्दै गर्दाखेरिको चुनौतीहरू कस्तो छ त, हुन त अब काम गर्दै गर्दाखेरि अप्ठ्यारो त आउँछ नै, त्यस्तो समयहरू आउँछ। हामीले पनि त्यो एकदम धेरै भोगिसके पछाडि चाहिँ अहिले एकदम भनौँ न हार्ड वर्क पछि चाहिँ हामी चाहिँ अहिले एउटा सफल किसान भएको छु। धेरै स्ट्रगल पछि भनौँ न होइन, धेरै दुःखहरू एकदम धेरै थियो। यस्तो माउ बनाउनलाई कतिको गाह्रो भयो होइन, माउ बनिसके पछाडि बच्चा त जन्मायो, उसलाई हुर्काउने कसरी, कति समयसम्म दुध दिने इत्यादि कुराहरू, कति समयपछि छुट्याइसकेपछि के खुवाउने, कसरी बचाउने आमासँग छुटिसके पछाडि होइन, अब भन्ने कुराहरू चाहिँ एकदम धेरै हामीले पनि एकदम हार्ड वर्क पछि चाहिँ हामी एकदम धेरै अहिले एउटा सफल किसान भएको छु। अनि जस्तो कि यो जङ्गली जात हुनाले योमा चाहिँ होइन, यो बँदेल भन्नु बित्तिकै जङ्गली जात होइन, हजुरहरूलाई थाहा नै छ। अनि एकदम धेरै अनुभवहरू बटुल्नुपर्छ योमा चाहिँ। अब घरपालुवा त भैँसी बाख्राहरू त नर्मल्ली सबैले पालिराखेको हुन्छ होइन, त्यसमा त्यस्तो धेरै आफू अलिकति दुःख गरिसकेपछि त्यसमा चाहिँ त त्यस्तो धेरै जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू खासै आवश्यक हुँदैन। यो चाहिँ अलिकति जङ्गल जात भएको हुनाले चाहिँ यसमा अलिकति अनुसन्धान एकदम धेरै अलिकति गाह्रो छ। त्यो भएर चाहिँ म कति किसानी साथीहरूलाई चाहिँ अहिले नयाँ एकदम मेरो भिडियो हेर्नु भएर उहाँहरूलाई पनि जोस जाँगर आएको छ। तर गर्नुपर्छ, गर्न त छोड्नै होइन, आफूले गर्न सक्यो। हामी पनि एउटा सिधै डाइरेक्टली भन्नुपर्दाखेरि हामी चाहिँ यही पेसाबाट नै आफ्नो परिवार खुसी छौँ, आफ्नो परिवारसँगै छौँ होइन, आफ्नो आवश्यकताहरू पुरा गर्न सकेको छ भन्न चाहन्छु। अनि हजुरहरूलाई पनि आफ्नो परिवारसँगै रहेर केही गरौँ, नेपालमा केही गरौँ भन्ने उद्देश्यले नै त मलाई फोन गर्नुभएको होला, हामी पनि गर्छु है अथवा दिदी अथवा बहिनी भनिराख्नु भएको छ। उहाँहरूलाई चाहिँ मैले कति साथीहरूलाई चाहिँ एकचोटि आउनु न फार्ममै घुम्नु पनि भनेको छु। पर्सनली यो भिडियोबाट पनि भन्न चाहेँ। तपाईँहरू टाइम मिल्छ भने आउनु, यहाँ आएर हामीसँग धेरै कुराहरू सिक्न पाउनुहुन्छ अनि हजुरहरूबाट पनि केही कुराहरू हामीले सिक्ने अवसर पाउँछ होइन भन्न चाहन्छु साथीहरू। यस्तै छ लाङटाङ बँदेल फार्ममा चाहिँ फार्मको अवस्था चाहिँ अहिले बच्चाको माग धेरै छ, बच्चा पुर्याइराख्न सकेको छैन। अनि यो सिजनको अन्तिम बच्चा है, अन्तिम बच्चाहरू चाहिँ 10-12वटा छ हामीसँग अहिले। यो पनि बुक भइसकेको छ। अब माउसँग भएको त केही बच्चाहरू पछिल्लो समय चाहिँ अलिकति लास्टमा बाल लागेको माउहरू चाहिँ जन्मिरहेको छ। केही बच्चाहरू आमासँग छ भनेपछि त्यो बच्चाहरू आमासँग भएको बच्चाहरू चाहिँ असारको अन्तिम अथवा साउनै लाग्छ बेच्नको लागि चाहिँ। अनि अहिले तत्काल रेडी भएको बच्चाहरू चाहिँ हामीसँग 10-12वटा छ, त्यो पनि बुकिङ भइसकेको छ। अनि भोलि या पर्सिमा चाहिँ हामी रामेछापको उमाकुण्ड गाउँपालिका पुर्याइदिँदैछौँ। उहाँ दाइले चाहिँ एकदमै धेरै खोरसोर बनाएर एकदम धेरै रेडी भइसक्नु भएको छ हाम्रो राजु थापा दाजु है। हजुरले यो भिडियो हेरिराख्नु भएको छ भने हजुरको लागि बच्चा छुटेर बसेको छ। अनि भोलि या पर्सि अलिकति गाडीको फिक्स नभएको हुनाले चाहिँ अलिकति हामी वेट गरिरहेको छु। हामीसँग अहिले हाम्रो गाडी बेचेर पनि धेरै दुःख पाए साथीहरू है। आफ्नो साधन भएको भए त जतिखेर भने त्यतिखेर जान्थ्यो, अर्को साधन भएपछि अर्को टाइममा चल्नुपर्ने, त्यो भएको हुनाले चाहिँ दाइले पनि धेरै वेट गरिराख्नु भएको छ। अनि भोलि या पर्सि भन्ने कुरा गर्नुभएको छ उहाँ ड्राइभरले होइन, गाडी साउले। अनि त्यो भएर चाहिँ उहाँको टाइम फिक्स भइसकेपछि चाहिँ हामी तत्कालै चाहिँ रामेछापको उमाकुण्ड गाउँपालिका सम्म चाहिँ हामीले बच्चा 9वटा बच्चा चाहिँ डेलिभरी गरिदिँदैछौँ पनि भन्न चाहन्छु। अनि यस्तै छ साथीहरू नयाँ अपडेट। अनि नुवाकोटमा चाहिँ दिनै दिनै भने जस्तो पानी आइरहेको छ आजभोलि है। सबै घाँसहरू रुख बिरुवाहरू सबै हरियाली भएको छ भन्न चाहन्छु। अब चाहिँ सायद भिडियो यस्तो धेरै ढिला हुनु होला, म चाहिँ टाइम टाइममा दिनकै नभए पनि एक दिन दुई दिन बिराएर भिडियो चाहिँ हाल्नेछु भन्न चाहन्छु। यस्तै थियो। अनि म अब बाहिरतिर पनि भएँ, हेटौडातिर पनि झन्डै 4-5 दिनै बसियो। अनि त्यो भएपछि फेरि आएपछि अलिकति पर्सनल कामहरू पनि थियो, त्यो गर्न लाएर चाहिँ म ढिलो भएको। अनि बोल्न पनि अलिक कता कता अप्ठ्यारो भयो कि जस्तो भइरहेछ आज चाहिँ, किनभने एकदम धेरै अलिकति लामो समय दिनौँ बोलिराख्यो भने चाहिँ त्यही बानी हुँदो रहेछ साथीहरू होइन। नबोलिसकेपछि चाहिँ के बोलौँ के बोलौँ हुँदो रहेछ क्या। अब म त कुनै त्यस्तो भयङ्कर युट्युबर पनि होइन नि त, आफ्नो कामलाई यसो निहालेर आफ्नो साथीहरू आफूसँग भनौँ न अब आफ्नो कामलाई मन पराइदिनु हुने साथीहरूलाई चाहिँ यसो मनोरञ्जन दिउँ। अनि त्यसपछि कृषि पेसामा लाग्नुहुने साथीहरूलाई चाहिँ केही कुराहरू चाहिँ मबाट पनि केही सिकोस् भन्ने उद्देश्यले चाहिँ मैले भिडियो बनाएर हालेको हो है। कति साथीहरूले यहीमा पनि कति साथीहरूले मन पराइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ अनि हजुरहरूले मनमा लागेको कुराहरू चाहिँ कमेन्ट्समा छोडिदिनु भएको छ। हजुरहरूको कमेन्ट्सले चाहिँ एकदम धेरै ऊर्जा मिल्छ मलाई चाहिँ। अनि यस्तै छ, अब चाहिँ एक दिन दुई दिन बिराएर भिडियोहरू हाल्नेछु हजुरहरू सामु अनि कन्टिन्यू गर्नेछु भन्न चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, किनकि तपाईँ हामी जस्तो युवाहरूले चाहिँ देशमा केही गर्नुपर्छ, नेपालमा केही गर्नुपर्छ भन्ने चाहिँ चाहना हो मेरो चाहिँ है। नेपालमा बसेरै पनि मैले मेरो परिवारको आवश्यकताहरू पुरा गरिरहेको छ भने तपाईँहरूले चाहिँ किन नगर्नु त होइन। त्यो भएर चाहिँ म चाहिँ त्यो चाहन्छु कि। अनि म हेटौँडा किन गएको भन्ने कुरा पनि हजुरहरूलाई यो भिडियोमा थोरै भन्न चाहन्छु। हेटौँडामा चाहिँ युवा सम्मेलन होइन, हामीले युवाहरूले चाहिँ त्यहाँको विशेष के त भन्दाखेरि चाहिँ युवाहरूले चाहिँ नेपालमा केही गर्नुपर्छ होइन, नेपालमा आफ्नो व्यवसाय चाहे कृषिमा होस् चाहे जेसुकै होस् होइन, व्यवसाय त हरेक हुन्छ नि त। म पो कृषिमा लाग्यो त, हजुरहरू पनि कृषिमै लाग्नुपर्छ भन्ने त छैन नि त होइन। जेसुकै पनि हुन्छ नि त व्यापार बिजनेस भन्नु बित्तिकै मान्छेलाई खानालाई मात्रै होइन नि त, लगाउनलाई पनि त चाहिन्छ होइन। आवश्यकताहरू त धेरै छ नि, एउटा न एउटा चिजलाई चाहिँ अँगालेर चाहिँ केही गर्नुपर्छ नेपालमा भन्ने टाइपको, त्यो पनि युवा सम्मेलन। त्यही भएर युवाहरूले चाहिँ देश किन छोड्दैछ त यति धेरै? अहिलेको टाइममा त 12 पास गर्ने अनि विदेश जाने मात्रै छ होइन। त्यो भएर चाहिँ नेपाल सरकारलाई पनि अलिकति अहिले चाहिँ प्रेस परेको होला, सबैले यसरी नै छोड्यो भने त नेपालमा जनता नै नबस्ने भयो भन्ने होला। त्यो भएर चाहिँ एउटा युवा सम्मेलनमा चाहिँ म पनि सहभागिता भएर चाहिँ गएको थियो। अनि मैले त्यहाँ पनि आफ्नो कुराहरू, आफूले गरेको कामहरूलाई चाहिँ सेयर गर्ने अवसर पाएँ भन्न चाहन्छु। साथीहरू यस्तै छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि हजुरहरूलाई चाहिँ अन्तिममा के भन्न चाहन्छु भने यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने like, comment, share and subscribe गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूले चाहिँ यो भिडियोमा हेरिरहँदाखेरि चाहिँ हजुरहरूलाई सोध्न मन लागेको कुरा छ भने चाहिँ कमेन्ट्समा गएर भनिदिनु होला, म कमेन्ट्सको रिप्लाई लिएर आउनेछु अर्को भिडियोमा भन्न चाहन्छु। यस्तै छ, अब बाँकी कुरा त के भन्नु, हजुरहरूलाई थाहा नै छ है। मेरो योभन्दा अघिल्लो भिडियो हेर्नुहुने मेरो साथीहरूलाई त थाहा नै छ मैले चाहिँ कस्तो खालको भिडियो बनाउँछ, मेरो पेसा चाहिँ के हो त, मेरो कर्म के हो भन्ने कुरा हजुरहरूलाई थाहा नै छ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ म अलिकति अस्वस्थ पनि थिएँ, अनि त्यो माथि पर्सनल्ली कामहरू सबै कुरा यसमै ल्याउनुपर्छ भन्ने छैन नि त होइन साथीहरू। त्यो भएर चाहिँ अलिकति बोल्न पनि मलाई त्यस्तो धेरै पहिलाको जस्तो एक्टिभ भइरहेको छैन। हजुरहरूले मेरो चेहरामा नै थाहा देखेर हेरेर थाहा भइसक्नुभयो होइन, त्यस्तो धेरै उ छैन। भए तापनि अब भिडियो बनाएर हाल्छु भन्ने लागेर चाहिँ मैले एउटा भिडियो बनाएर हालेको हजुरहरूलाई भन्न चाहन्छु। फेरि अर्को भिडियोमा चाहिँ हजुरहरू सामु एकदम जोस जाँगर लिएर आउनेछु है त। बाई बाई अहिलेलाई चाहिँ।